2082 सालमा सरदरभन्दा बढी वर्षा हुने अनुमान मौसमविदहरूले गरेका थिए। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार वर्षायामका अन्य महिनाभन्दा असोज महिनामा अत्याधिक वर्षा भयो। देशभरका 5 स्थानमा वर्षाले रेकर्ड ब्रेक गर्यो। इलामको इलाम गाउँ, इलामकै इलाम टी स्टेट, पर्साको वीरगञ्ज र रौतहटको गौरमा अति उच्च वर्षा भयो। जल तथा मौसम विज्ञान विभागका अनुसार गत असोज 17 र 18 गतेको भीषण वर्षाले हिमाली गाउँको यसअघिको वर्षाको रेकर्ड ब्रेक गरेको हो। यसअघि हिमाली गाउँमा 320.6 मिलिमिटर वर्षा भएको थियो, तर यस वर्ष भने 332.6 मिलिमिटर वर्षा भयो। दोस्रो धेरै वर्षा भएको स्थान रौतहटको गौर हो। गौरमा यसअघि 301.5 मिलिमिटर वर्षा भएकोमा यस वर्ष 315 मिलिमिटर वर्षा भएको छ। त्यस्तै धेरै वर्षा हुने स्थानको तेस्रो सूचीमा पर्साको वीरगञ्ज परेको छ। वीरगञ्जमा यस वर्ष 294.5 मिलिमिटर वर्षा भएको छ। यसअघि वीरगञ्जमा 273.2 मिलिमिटर वर्षा भएको थियो। त्यस्तै इलामकै इलाम टी स्टेटमा 280 मिलिमिटर वर्षा भएको छ। यसअघि त्यहाँ 273.2 मिलिमिटर वर्षा भएको थियो। यी चारवटै स्थानमा विगतको तुलनामा वर्षाले नयाँ रेकर्ड कायम गरेको हो। 8,595 परिवार प्रभावित। यस वर्षको वैशाख 1 गतेदेखि असोज 20 गतेसम्म विपद सम्बन्धी 4,164वटा घटना घटेका छन्, जसमा 308 जनाको मृत्यु भएको छ भने 33 जना बेपत्ता भएका छन्। त्यस्तै घाइते 1,113 जना रहेका छन् भने 8,595 परिवार प्रभावित भएका छन्। बाढीबाट 31 जनाको गयो ज्यान। वैशाख 1 गतेदेखि असोज 20 गतेसम्मको विपदमा बाढीका कारण 307वटा घटनामा 31 जनाले ज्यान गुमाएका छन्। त्यस्तै 23 जना बेपत्ता र 15 जना घाइते भएका छन्। बाढीबाट 3,297 परिवार प्रभावित बनेका छन्। पहिरोका घटना 539वटा। वैशाख 1 गतेदेखि असोज 20 गतेसम्म पहिरोका घटना 539 रहेका छन् भने 65 जनाको पहिरोमा परेर मृत्यु भएको छ। 9 जना बेपत्ता र 77 जना घाइते भएका छन् भने 757 परिवार प्रभावित बनेका छन्। भारी वर्षाका 401 घटना। वैशाख 1 गतेदेखि असोज 20 गतेसम्म भारी वर्षाका घटना 401वटा भएका छन्, जसबाट 7 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। 978 परिवार प्रभावित बनेका छन्। चट्याङबाट 45 जनाले ज्यान गुमाए। यस अवधिमा चट्याङबाट 45 जनाले ज्यान गुमाएका छन्। 346वटा घटनाबाट 256 जना घाइते भएका छन्। त्यस्तै 425 परिवार प्रभावित भएका छन्। सर्पदंशबाट 87 जनाको मृत्यु। यस अवधिमा सर्पदंशका 439वटा घटना भएका छन्, जसबाट 87 जनाले ज्यान गुमाएका छन् भने 356 जना घाइते भएका छन् भने 445 परिवार प्रभावित भएका छन्। आगलागीका 1387 घटना। 2082 सालको वैशाख 1 गतेदेखि असोज 20 गतेसम्म आगलागीका 1387 घटना भएका छन्, जसबाट 24 जनाको ज्यान गएको छ भने 191 जना घाइते भएका छन्। त्यस्तै 1510 परिवार प्रभावित बनेका छन्। डढेलोका 158 घटना। यस अवधिमा वन डढेलोका 158वटा घटना घटेका छन्, जसबाट 2 जना घाइते भएका छन् भने 27 परिवार प्रभावित भएका छन्। हावाहुरीका कारण 8 जनाले ज्यान गुमाए। सरकारका अनुसार यस अवधिमा हावाहुरीबाट ज्यान गुमाउनेहरूको संख्या 8 जना रहेको छ। 285 घटनामा 44 जना घाइते भएका छन्। त्यस्तै 542 परिवार प्रभावित बनेका छन्। जनावरको आक्रमणबाट 22 जनाको मृत्यु। यस अवधिमा जनावरको आक्रमणबाट मृत्यु हुनेको संख्या 22 रहेको छ। 238 जनावर आक्रमणका घटनामा 1 जना बेपत्ता र 108 जना घाइते भएका छन्। जनावर आक्रमणको घटनाबाट 395 परिवार प्रभावित भएका छन्। लेक लागेर 19 जनाको मृत्यु। 2082को वैशाख 1 गतेदेखि असोज 20 गतेसम्म लेक लागेर 19 जनाको ज्यान गएको छ। 61वटा घटनामा 45 जना घाइते भएका छन्। लेक लागेर प्रभावित हुने परिवारको संख्या 59 रहेको छ। डुङ्गा पल्टिएर प्रभावित हुने परिवारको संख्या 5 रहेको छ भने 2वटा घटना भएका छन्। 1 जना घाइते भएका छन्। त्यस्तै महामारीको घटना एउटा मात्रै छ। महामारीमा 155 परिवार प्रभावित भएका छन्। असोज 19 गते विपदजन्य घटनाबाट 53 जिल्ला प्रभावित।
असोज 19 गते बिहान 10 बजेदेखि 20 गते बिहान 10 बजेसम्म मात्रै बाढीबाट 15 जिल्ला प्रभावित बनेका छन्। 39वटा घटनामा एकजना बेपत्ता छन् भने 557 जनाको उद्धार भएको छ। 378 जना प्रहरी परिचालन गरिएको छ। त्यस्तै पहिरोबाट 12वटा जिल्ला प्रभावित भए। 21वटा घटनामा एकजनाको मृत्यु भयो भने 3 जना घाइते भए। 314 जना प्रहरी परिचालन गरिएको छ। त्यस्तै अविरल वर्षाबाट 5 जिल्ला प्रभावित थिए। 8वटा घटनामा एकजनाको मृत्यु भयो भने एकजना घाइते र 21 जनाको उद्धार गरिएको छ। यस अवधिमा 53 जिल्ला प्रभावित बनेका छन् भने 94वटा घटनामा 4 जनाको मृत्यु भएको छ। त्यस्तै एकजना बेपत्ता भए भने 17 जना घाइते भएका छन्। यस अवधिमा 578 जनाको उद्धार गरिएको र 900 जना प्रहरी परिचालन भएको बताइएको छ। यस अवधिमा 19वटा पशु चौपायाको क्षति भएको छ भने 18वटा सडक अवरुद्ध र 61,43,500 अनुमानित क्षति भएको छ।